नमस्ते। आज यो भिडियोमा तपाईहरुलाई म तपाईको सफलता सँगसँगै तपाईको उमेरको कतिको महत्त्वपूर्ण हुन्छ, कतिको महत्त्व छ भन्ने बारेमा चाहिँ छोटो भिडियो राख्न चाहन्छु है। यहाँनिर एउटै मान्छेको उमेरलाई चाहिँ धेरैवटा तरिकाले चाहिँ गणना गर्न सकिन्छ हैन, त्यसलाई विश्लेषण गर्न सकिन्छ। जस्तै कि तपाई छोरा मान्छे, छोरी मान्छे जो कोही भए पनि तपाई 35 वर्षभन्दा माथि नाङ्नु भयो भने चाहिँ 35, 36 र माथि अब 40 को छेउछाउ पुग्नु भएर तपाई विवाह गर्नु भएको छैन भने चाहिँ हरेक मान्छेले दिने तपाईको सुझाव चाहिँ के हुन्छ भने तपाई त अहो तिमी बुढो भइसक्यौ, अब बिहे गर्नुपर्छ हैन। हरेक घरको परिवारको मान्छेले अनि साथीले जसले पनि भन्ने चाहिँ बुढो भइसक्यो, अब उमेर नागिसक्यो भन्ने खालको एउटा भन्ने चलन छ हैन। त्यो समयमा चाहिँ आफूलाई बुढो महसुस गराइदिने, अहो म त एज धेरै भइसक्यो कि भन्ने खालको महसुस गराउने। त्यस पछाडि त्यही उमेरको मान्छे एउटा मान्छे चाहिँ त्यही 35-40 उमेरको बिचको मान्छे चाहिँ बित्यो भने चाहिँ त्यही फेरि त्यही विश्लेषण गर्ने मान्छेहरूले के भन्छ भने अहो कस्तो सानै उमेरमा बित्यो, अब हेर्नु त्यही मान्छेलाई फेरि सानो उमेरमा झारिन्छ हैन, कति सानो उमेरमा नै बित्यो भनेर। त्यस्तै तरिकाले 40-42 को उमेरतिर कोही मान्छेले विवाह गर्यो भने चाहिँ फेरि उसलाई कस्तो विश्लेषण गरिन्छ भने आहा कति राम्रो परिपक्व भएर एकअर्कामा बुझेर सक्षम भइसकेपछि चाहिँ विवाह गर्नुपर्ने रहेछ, यो चाहिँ एकदम राम्रो भयो, त्यस तरिकाले हेरिन्छ भने त्यसको फेरि 2 वर्ष 3 वर्ष पछाडि त्यही विवाहलाई डिभोर्समा परिवर्तन भयो, डिभोर्स भयो भने फेरि त्यसलाई फेरि नकारात्मक तरिकाले जुन यो पहिला हामीले बोलेको शब्दहरू त्यही फेरि विपरीत तरिकाले त्यसलाई नै नराम्रो शब्दहरू बोल्ने गरिन्छ हैन। त्यो भएर हरेक समय चाहिँ आफूमा फरक पर्छ। कुनै एउटा 55 वर्षको व्यक्तिले चाहिँ काम सुरु गर्यो भने, जस्तै एउटा ठेलागाडामा फलफुल सागसब्जी मात्रै बेच्न थाल्यो भने पनि हरेक मान्छेले यत्तिको बुढो मान्छेले किन यस्तो गरेको होला, किन दुःख गरेको होला हैन, उसको आत्मबल उसको काम गर्ने जोस भए पनि मान्छेले देख्ने र अरूले भन्ने चाहिँ किन यस्तो गरेको होला भन्ने चाहिँ धेरै हुन्छ। तर यति त्यो मान्छे सक्सेस भएर 60 वर्षको उमेरसम्ममा चाहिँ एउटा होटल रेस्टुरेन्टको एउटा मालिकसम्म हुन सक्ने खालको क्षमता भयो भने चाहिँ अनि त्यस पछाडि फेरि।